डिभी लोटरी भर्ने होइन त साथीहरू, अमेरिका जाने होइन त पक्कै पनि। र आज चाहिँ अक्टोबर 2 तारिक रहेको छ 2019 र आजदेखि डिभी लोटरी ओपन भइसकेको छ। पक्कै पनि तपाईँले आजदेखि भर्न सक्नुहुन्छ। त्यस्तै नै म्याद रहनेछ नोभेम्बर 5 तारिकसम्म तपाईँले भर्न सक्नुहुन्छ 2019। यहाँहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। पक्कै पनि डिभी लोटरी भर्नुहोला, किन भन्दाखेरि अमेरिकाले प्रत्येक वर्ष 55,000 व्यक्तिहरूलाई चाहिँ अमेरिका आउने मौका प्रदान गर्छ। र त्यस्तै नै हामीले नेपालको बारेमा कुराकानी गर्दाखेरि लगभग 3,000 देखि 4,000 व्यक्ति पक्कै पनि प्रत्येक वर्ष अमेरिका जाने गर्दछ। साथीहरू, डिभी फर्म भर्दाखेरि हामीहरूले केही कुरामा अवश्य नै ध्यान दिनुपर्ने हुन्छ। कुन कुन कुरामा ध्यान दिनुपर्छ त पक्कै पनि यो कुराका बारेमा म भन्न गइरहेको छु। सबभन्दा पहिले नम्बर 1 मा रहेको छ, तपाईँले सकेसम्म आफैले चाहिँ सेल्फ डिभी फर्म भर्नुहोला। पक्कै पनि यदि तपाईँलाई भर्न आउँदैन भने कोही व्यक्ति जान्ने छ भने त्यो व्यक्तिको सहारा तपाईँले लिन सक्नुहुन्छ। तर तपाईँले भिडभाड भएको ठाउँमा त्यस्तै नै तपाईँले कन्सल्टेन्सीमा गयो भने त्यहाँ पनि भर्न सक्नुहुन्छ। तर सकेसम्म आफै भर्नुहोला, करेक्टली भर्नुहोला पक्कै पनि। अब चाहिँ हामीले कुन कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ त? सबभन्दा पहिले त हामीले आफ्नो इन्फर्मेसनहरू जति पनि हुन्छ त्यो एकदम करेक्टली भर्नुपर्ने हुन्छ र तपाईँले करेक्टली भर्नुभयो भने तपाईँको जुन पोसिबिलिटी हुन्छ सेलेक्सन हुने त्यो चाहिँ एकदमै हाई नै रहेको हुन्छ। सदा चाहिँ तपाईँले जुन डिभी फर्म भर्नुहुन्छ त्यस्तै तरिकाबाट तपाईँले भर्न सक्नुहुन्छ। तर एउटा कुरा मात्र फरक रहेको छ, यसपालिदेखि नियम चेन्ज भएको छ। तपाईँले पासपोर्टको इन्फर्मेसन पक्कै पनि तपाईँले आफ्नो डिभी भर्ने फर्ममा चाहिँ दिनुपर्ने हुन्छ। तर तपाईँको पासपोर्टको जुन भ्यालिड म्याद रहेको छ त्यो पक्कै पनि तपाईँले 2022 अप्रिलसम्म हुनुपर्छ। पक्कै पनि यहाँहरूलाई म सानो क्लिप देखाउन चाहन्छु। यहाँ चाहिँ हामीले यसरी पासपोर्ट इन्फर्मेसन दिनुपर्ने हुन्छ, पासपोर्ट नम्बर दिनुपर्ने हुन्छ। त्यसमा पासपोर्ट नम्बरलाई फेरि चाहिँ कन्फर्म गर्नको लागि फेरि पनि इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, इस्युइङ कन्ट्री देख्न सक्नुहुन्छ, कुन देशबाट तपाईँले इस्यु गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँले कुन डेटमा लिनुभएको छ त्यो पनि यहाँ डेट राख्नुपर्ने हुन्छ। त्यसमा एक्सपायरी डेट कति रहेको छ त तपाईँको पासपोर्टमा त्यो चाहिँ तपाईँले यहाँ चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। यो इन्फर्मेसन मात्रै हामीले चाहिँ आफ्नो डिभी भर्ने फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ। यसपालि यो चाहिँ अपडेट रहेको छ, यो चाहिँ नयाँ नियम रहेको छ। अब एजुकेसनको बारेमा कुराकानी गर्दाखेरि तपाईँले चाहिँ कम्तीमा +2 पास गरेको हुनुपर्छ, यति योग्यता रहेको छ। यदि तपाईँले +2 पास गर्नुभएको छैन भने पक्कै पनि अमेरिकन इन्स्टिट्युसनसँग सम्बन्धित रहेको 2 वर्ष तपाईँसँग ट्रेनिङ हुनुपर्ने हुन्छ, एक्सपिरियन्स चाहिँ रहेको सर्टिफिकेट हुनुपर्ने हुन्छ तपाईँसँग, अनि तपाईँ डिभी लोटरीमा सहभागी हुन सक्नुहुन्छ। त्यस्तै नै फोटोको कुरा आउँछ। तपाईँले फोटो करेक्टली चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै कि फोटोको बारेमा कुराकानी गर्दाखेरि केही नियमहरू रहेको छ, यो म भन्न चाहन्छु। अब डिभी भर्ने फर्ममा तपाईँको फोटोको टेम्प्लेट कस्तो हुनुपर्छ त यसको बारेमा भन्न गइरहेको छु। तपाईँले जुन फोटो राख्दै हुनुहुन्छ त्यो फोटोको साइज चाहिँ 240 केबी भन्दा बिलो नै हुनुपर्छ। त्यस्तै नै फोटो चाहिँ 600 इन्टु 600 पिक्सेलमा हुनुपर्छ मिनिमम, र त्यस्तै म्याक्सिमममा तपाईँले 1200 इन्टु 1200 पिक्सेलमा राख्न सक्नुहुन्छ। त्यसमा तपाईँले आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट राख्नुपर्ने हुन्छ, सेतो राख्नुपर्ने हुन्छ। त्यसमा तपाईँले फोटोको फर्मेट चाहिँ .jpeg मा राख्न सक्नुहुन्छ। त्यसमा तपाईँको फोटो रिसेन्ट फोटो हुनुपर्ने हुन्छ, 6 महिनाभित्रको फोटो हुनुपर्ने हुन्छ। ब्ल्याक एन्ड व्हाइट फोटोले काम चल्दैन साथीहरू, तपाईँले मात्र कलर फोटो राख्न सक्नुहुन्छ। त्यसमा त्यो बनावटी फोटो होइन, एकदम नै एक्ज्याक्ट रियल फोटो हुनुपर्छ। त्यसमा फोटो डिजाइन गरिएको हुनु हुँदैन, जस्तै फोटोसपमा हामी फोटोलाई डिजाइन गर्छौँ त्यो डिजाइन गर्नु हुँदैन, रियल हुनुपर्छ। त्यस्तै नै फोटोको रेजुलेसन 300 DPI चाहिँ हुनुपर्छ। त्यसमा साथीहरू तपाईँले चाहिँ जुन चस्मा लगाएको फोटो राख्नुहुन्न, त्यसमा तपाईँले टोपी लगाउनु भएको फोटो पनि राख्न सक्नुहुन्न। त्यसमा तपाईँले फोटो खिचाउँदाखेरि एकदम नै क्यामेरालाई सेन्टर भएको, क्यामेरालाई हेरिरहेको फोटो तपाईँले खिचाउनु पर्ने हुन्छ। त्यसमा तपाईँले कुनै पनि प्रकारको जुन एउटा गहनाहरू हुन्छ त्यो पनि नलगाएर फोटो खिचाउनु पर्ने हुन्छ। यति रिक्वायरमेन्ट रहेको छ फोटो हामीले राख्दाखेरि। त्यसमा साथीहरू यदि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले नेपालको पासपोर्ट पेश गरेर तपाईँले चाहिँ डिभी फर्म भर्न सक्नुहुन्छ। अब उमेरको बारेमा कुराकानी गर्दाखेरि पक्कै पनि तपाईँलाई थाहा छ, जब हाम्रो एजुकेसन +2 हुनुपर्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँले कि कम्तीमा +2 हामीले चाहिँ 17 वर्ष, 18 वर्ष, 19 वर्षमा गर्छौँ। त्यसै कारणले गर्दाखेरि उमेर त्यति नै रहेको छ, तर उमेरमा कुनै छेकबार छैन। उमेर जति पनि भए पनि तपाईँले चाहिँ डिभी लोटरीमा सहभागी हुन सक्नुहुन्छ। त्यस्तै नै एउटा कुरा हामीले बुझ्न सक्छौँ कि यो डिभी सेलेक्सन कसरी हुन्छ त। यो सेलेक्सन भनेको एकदमै ऱ्यान्डमली हुन्छ, ऱ्यान्डमली तरिकाले डिभीलाई छनौट गरिन्छ। यदि तपाईँ लकी हुनुहुन्छ भने पक्कै पनि तपाईँको नाम पर्न सक्छ। अन्तमा साथीहरू पासपोर्टको कुरा फेरि पनि भन्न चाहन्छु, तपाईँको पासपोर्टको भ्यालिड डेट चाहिँ पक्कै पनि 2022 सम्म हुनुपर्छ अथवा 2022 अप्रिलसम्म हुनुपर्छ, अनि मात्र त्यस्तो पासपोर्ट तपाईँले युज गर्नुहोला। यी त भए तपाईँले डिभी भर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ पक्कै पनि, र नेक्स्ट भिडियो पक्कै पनि म लिएर आउँछु तपाईँले डिभी कसरी भर्नुहुन्छ त त्यो लाइभ भिडियो म यहाँहरूमाझ चाहिँ पक्कै पनि प्रस्तुत गर्नेछु भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।